दर्शकवृन्द, किन पटक पटक आत्महत्या गर्न प्रयास गरिन् त यी आमाले? दिउँसोको टन्टलापुर घाममा खाली खुट्टा सडकमा हिँड्दै गरेकी आमाको कथा। हामीले यी आमालाई पछ्याउन लाग्यौँ र आमा मन्दिरतिर जाँदै गरेकी रहेछिन्। हामी पनि आमाको पछि पछि लाग्यौँ। आमाले एउटा सेतो कागज हातमा लिएर हेर्दै रुन थालिन्। त्यो कागजमा उहाँको श्रीमानको फोटो हेर्दै फक्कानिएर रुँदै थिइन्। त्यसैले हामीले टुलु टुलु हेर्न सकेनौँ। आमाको दर्दनाक कथा कहानी सुनिसकेपछि हामीले एउटा भिडियो बनाउने निर्णय गर्यौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, जब आमाको घरमा पुग्यौँ, उहाँको खाना पकाएर खाने एक सिता चामल पनि रहेनछ। खाली भाँडा अनि खानेकुरा पनि केही रहेनछ। सानो बट्टामा भएको चामल पनि छिमेकीहरूले दिएका रहेछन्। घरभित्र खानेकुरा ओढ्ने पनि केही छैन रहेछ। चारैतिर हेऱ्यौँ, खाटमुनि हेऱ्यौँ, अर्को कोठामा हेऱ्यौँ, केही पनि छैन रहेछ। बिहान बेलुका के खाने भनेर सधैँ चिन्तित आमाको कथा, गाँस बाँस कपास नभएको दुखी आमाको कथा, दुनियाँ रुवाउने कथा। आमाले विगतलाई सम्झिँदै भित्तामा राखिएका ती पुराना तस्बिरलाई हेर्दै 9 महिनादेखि बिरामी भएर थलिएका श्रीमानको हेरचाह गर्दै बसेकी रहेछिन्। उहाँको सहारा दिने कुनै पनि सन्तान नै रहेनछ। बस थलिएर रहेका उहाँको श्रीमान मात्रै रहेछन्। धेरै ऋण लागेकै कारण टेन्सन भएर दुई पटकसम्म आत्महत्या गर्न समेत प्रयास गरेकी रहेछिन्। उहाँको वास्तविक कथा यसरी सुरु हुन्छ।
पहिलाकै मेरो अपरेसन 3 फेरीको अपरेसन गर्दाखेरिको त्यति बेलादेखिको ऋण थियो। अहिले मैले 9 दिन 9 रात आइसियुमा राख्दाखेरि 7 लाख ऋण पऱ्यो। त्यहाँदेखि घरमा आएर त्यहाँदेखि अनि अब एनी टाइम डाइपर 3-3 दिनमा पिसाबको पाइप फेर्नुपर्छ। अनि
हुन्छ, अब पहिला हामी तपाईँको श्रीमानलाई भेट्न जाउँ न है, हुन्छ?
हुन्छ हुन्छ हो, पहिलादेखि पाएको छैन, गाठी पाएको छैन, यो
ल। नमस्ते बुवा, सन्चै हुनुहुन्छ? दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको यो लाल बजारमा आइपुगेका छौँ, जहाँ एकजना आमा देखिराख्नु भएको छ, बुवा देखिराख्नु भएको छ। बुवा प्रेसरले हानेर प्यारालाइज भएर सुतेको सुतेकै ओछ्यानको ओछ्यानमै, र उहाँहरूको कुनै पनि सन्तानहरू छैन, उहाँहरू अहिले एक्लै हुनुहुन्छ। र यी बुढी आमाले यी बुढा बुवालाई कसरी उपचार गर्दै हुनुहुन्छ त? र घरमा खाने अवस्था पनि छैन, खाना कसरी कसले दिन्छ त, कसरी खाइराख्नु भएको छ त भन्ने विषयमा म आमासँग पनि सोध्न चाहन्छु। र उहाँको घरमा हामी यहाँभित्र छिर्ने बित्तिकै एकदमै दयनीय अवस्था देख्यौँ हामीले। र यी आमाको यो एकदमै पीडादायक कथा आज हामी यो उदयपुर जिल्लाबाट सार्वजनिक गरिरहेका छौँ। बोल्न सक्नुहुन्न?
भोलि नै छैन, भोलि छैन।
जुन तपाईँले यो बोक्नु भएको छ नि त उहाँ नै हो?
उहाँ नै हो मेरो श्रीमान, कहीँ जानु पाउँदैन मेरो श्रीमान, अरू कोही छैनन्, हामी दुईजना मात्रै। मेरो श्रीमानलाई छोडेर, यस्तो श्रीमानलाई छोडेर म कहाँ जानु, म कहीँ जानु भ्याउँदिनँ, कहीँ जानु म पाउँदिनँ,
लागि केही छैन त, खाटमुनि खै यहाँ केही छैन।
छैन।
यो पुरानो पुरानो कपडाहरू रहेछ है, यति नै हो?
त्यही हो, त्यही हो, त्यति नै हो, केही छैन।
छैन है। यतापट्टिको कोठामा चाहिँ के छ?
मालमत्ता छ।
मालमत्ता भन्नाले कस्तो छ खै हेरौँ न, जाउँ।
ल हिँड्नु हिँड्नु,
हेर्नु हेर्नु, भाँडै सुकिसकेको छ त नि। ए भातको यो खानाको यो अलिअलि सिट्टा चाहिँ छ, तर खाना चाहिँ छैन, खाली। ओहो छैन है। हेर्नु त दर्शकबिन, हेर्नु होला यहाँ खाना कहिले पकाउनु भएको थियो?
हिजो पकाएको, हिजो पकाएको।
यो हिजो पकाउनु भएको? भाँडा रित्तो छ, अलिअलि खाना चाहिँ एक दुई सिटा छ है यहाँनिर। तपाईँसँग कहिले हाल्नुभएको यो?
ग्यास चाहिँ छ। मेरो श्रीमान बिमारी हुनुभन्दा अगाडि 9 महिना भयो ल्याएको।
6-7 महिना अगाडि? आम्मै, 9 महिनाको ग्यास पो, अब त सकियो होला त नि।
भाइ बुहारीको हो, भाइ बुहारी हो।
ए भाइ बुहारी हो? ए अनि यो चामल त अलिकति यहाँ रहेछ त, यति हो चामल?
चामलहरू हजुर,
लौ चामल त यति, यो त कुन चामल हो? सबै टुक्रेको टुक्रेको छ त।
है
हो यति छ चामल है।
हजुर।
दाल चाहिँ रहेछ अलिकति, यो गेडागुडी रहेछ होइन। सब्जी भनेको त्यही आलु मात्रै हो,
आलु दाल, आलु र दाल।
आलु दाल यति छ है। यो चाहिँ तपाईँले किन्नुभएको?
होइन, साथीहरूले ल्याइदिएको मलाई, गाउँको साथीहरूले, छिमेकीहरूले हो, छिमेकीहरूले नै ल्याइदिएको मलाई।
ए यो गाउँको साथीहरूले, छिमेकीहरूले दिएको यो चामल पनि? ल यो चामल पनि तपाईँले किनेको होइन पो?
होइन, छिमेकीहरूले, मसँग पैसै छैन, कसरी ल्याउने।
ए
छिमेकीहरूले ल्याइदिएको।
छिमेकीहरूले पो ल्याइदिएको है?
कहिले भात ल्याइदिनुहुन्छ, कहिले बिस्कुट ल्याइदिनुहुन्छ, कहिले उहीँ खाना पकाएर ल्याइदिनुहुन्छ, कहिले चिया पकाएर ल्याइदिनुहुन्छ छिमेकीहरू। पहिला मेरो श्रीमानले लुगा सिउनुहुन्थ्यो, सबैजनाको काम गर्नुहुन्थ्यो। बुढो मान्छे यस्तो भयो, अब तिमी के खाने, कसले हेरचाह गर्छ तिमीलाई भनेर आउनुहुन्छ, साथीहरूले ल्याइदिनुहुन्छ मलाई।
दर्शकबिन, यी आमा र बुवाको कहानीको बिचमा यहाँका स्थानीयवासीसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा सुरुमा यहाँ म यता छेउमा उभिने दिदीसँगै सुरु गर्न चाहन्छु। नमस्कार छ दिदी तपाईँलाई।
नमस्कार, मेरो नाम उषा तामाङ हो।
हजुरको शुभ नाम? उषा तामाङ। यो घरमा त बिजोग रहेछ नि है,
हजुर, बिजोग छ यो घरमा।
के भएको खास तपाईँलाई थाहा छ?
अब उहाँ दाइ त यसरी मेसिन सिउनुहुन्थ्यो सदाबार, अब एक्कासी प्रेसरले हानेर त्यही पनि राति भएको रहेछ। हामी पनि बिहान आउँदा उता घोपा लगिसक्नु भएको छ। उहाँहरूको बिजोगै छ, उहाँहरूलाई अब हेर्नेहरू कोही छैनन्।
कति भयो उहाँ तपाईँले थाहा पाउनुभएको?
कति 5-6 महिना भयो होला, 7 महिना भयो होला।
7 महिना भयो है।
हजुर,
उहाँहरूको आफन्तहरू कोही छैनन्?
कोही छैन उहाँहरूको, छैन।
छोराछोरीहरू एक्लै? तपाईँले देखे पहिल्यैदेखि देख्नुभएको उनीहरू?
हजुर हो, हामी पनि आउँथ्यौँ लुगा सिउनलाई, सिउनुहुन्थ्यो उहाँले नै।
ए, उहाँले सिउनुहुन्थ्यो।
हजुर, हामीलाई पनि सानैदेखि सिउनुहुन्थ्यो, कुर्ता सुरुवालहरू केही सिउन ल्यायो भने सिदिनुहुन्थ्यो।
खानालाई चामल शुद्ध रहेन रहेछ है उहाँहरूको।
हजुर, उहाँहरूको एकदम कमी छ, कोही छैन, उहाँहरू दुईजना मात्रै हुनुहुन्छ।
ए, बुवा आमा मात्रै बस्नुहुँदो रहेछ है।
बुवा आमा मात्रै, नातामा चाहिँ हाम्रो फुपा फुपाजु भन्नुहुन्छ, कोही हुनुहुन्न उहाँको।
हजुर, उहाँको छोराछोरी कोही हुनुहुन्न?
अब पहिल्यैदेखि सन्तान नभएको उहाँहरूको। अब हामी पनि अब आर्थिक अवस्था नभएको मान्छेहरू, अब उहाँहरूलाई साथ सहयोग गर्न पनि सकेन।
हजुर।
यसो दुख बिमार हुँदाखेरि आउने जाने मात्रै हो। अब खासै उहाँहरूलाई अब कहीँबाट यसो सहयोग नभएको कारणले आर्थिक अवस्था पनि केही छैन, नाजुक अवस्था छ। हाम्रो फुपा चाहिँ पहिला चाहिँ अब त्यो सिलाइ पेसा गर्नुहुन्थ्यो। अब उहाँलाई प्यारलेस भइसकेपछि अब उहाँको अब नाजुक अवस्था छ, नाजुक अवस्था छ।
नाजुक अवस्था छ है। नमस्कार छ दाजु।
ल नमस्कार।
घरको अवस्था एकदमै नाजुक रहेछ होइन, आज मैले देखेँ है। यो अवस्था कहिलेदेखि तपाईँले देख्दै आउनु भएको छ?
मङ्सिर 28 गते प्रेसरले हान्यो र उहाँ ढलिसकेपछि चाहिँ उहाँलाई धेरै कुराहरू भयो।
हजुर
योभन्दा अगाडि पनि उहाँको चाहिँ श्रीमती दिदी हुनुहुन्छ फुलमाया के अरे परियार होइन, उहाँ पनि पटक पटक बिरामीको चपेटामा परिराख्नुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ उहाँको बिरामी लगायत उहाँको घर खर्च सबै चाहिँ उहाँ चाहिँ जलबहादुर परियार हुनुहुन्छ बिरामी होइन, उहाँले चाहिँ एउटा मिसिन चलाएर उहाँले जीविका चलाइराख्नु भएको थियो।
हजुर हजुर हजुर।
अब उहाँकै चाहिँ तपाईँको प्रेसरले हानेर एकदमै हात खुट्टै नचल्ने होइन, एकदम यो रियल हो, सबैलाई थाहा छ।
छोराछोरीहरू पनि रहेन रहेछ।
उहाँहरूसँगको कुनै सन्तान पनि हुन्न, उहाँलाई सहयोग गर्ने मान्छे कुनै पनि हुनुहुन्न।
हजुर, त्यही अलिअलि अब छरछिमेकीले यसो चामल सामल खानालाई दिनुभएछ होइन, अलिअलि त्यो पनि अलिकति 1 केजी कि 2 केजी मात्रै देखेँ चामल।
हजुर, यहाँ धेरै छ, त्यही हो, रियलमा त्यही हो।
हजुर।
अब उहाँलाई यहाँको सबै चाहिँ गाउँले समाजहरूले चाहिँ हस्पिटलमा हुँदा पनि उहाँहरूले चन्दा बापत केही रकमहरू चाहिँ उठाएर पनि सहयोग गर्नुभएको छ। जस्तो यहाँ यो नाम नलिउँ भने फेरि उहाँलाई पनि अपमान गर्ने जस्तो हुन्छ। जस्तै हाम्रो यहाँको जितबहादुर राणाज्यू हुनुहुन्छ, जस्तो यहाँ चाहिँ अर्को सागर राणाज्यूहरूले चाहिँ चन्दाको अभियान चलाएर उहाँहरूले केही हस्पिटलमा पनि सहयोग गर्नुभएको छ।
सागर राणाको श्रीमान।
गाउँलेहरूको उहाँलाई ठुलो सहयोग चाहिँ छ।
हजुर।
तर यो छ।
पैसै नभएको कारणले अहिलेसम्म यसरी रहिराख्नु परेको छ। यो अवस्था भइरहेछ। यो अवस्थामा कतैबाट कुनै मार्फतबाट जे अब सहयोग जुटाइ पाऊँ भन्ने नै यो जस सोच हो हाम्रो पनि।
हजुर। अब सहयोग त पक्कै पनि सहयोगी मनहरूले गर्नुहुन्छ होला होइन, तर खाना लाउनको लागि नै पो समस्या भइसकेछ त होइन?
समस्या हो सर, एकदमै खाना लाउनलाई पनि धेरै समस्या, किनकि उहाँको अब परिवारमा जस मात्र दुईजना मात्रै हुनुहुन्छ, सन्तान नभएको कारणले गर्दाखेरि कसैले जुटाइदिने कमाइदिने मान्छे नभएको कारणले गर्दाखेरि समस्या छ उहाँलाई धेरै।
हजुर। धेरै समस्या छ।
हजुर।
अब के गर्दा होला त? उहाँको उपचार सम्भव छ त?
अब कुनै मार्फत कहीँबाट केही हुनसक्छ भने अब होइन त्यहाँसम्म दिलाइदिनको लागि।
हजुर, फिजियोथेरापीहरू भयो होइन?
हजुर हजुर, अब शरीरको लागि केही थेरापीहरू गराउनको लागि पनि सहयोग भए पनि हुन्थ्यो भन्ने
हजुर हजुर, यसो हेन्डल मात्रै गर्न सक्ने भए पनि होइन हुन्थ्यो होला होइन?
यसो
चाहना हो।
हजुर
व्हिलचेयरहरू त्यस्तो केही भइदिएदेखि, व्हिलचेयर अब सम्बन्धित ठाउँमा लानु पाएदेखि, एकपल्ट लानु पाएदेखि अब केही थेरापी सेरापी केही गरेर अब अहिलेको आधुनिक
हजुर हजुर, जो हो सही कुरा हुनु, व्हिल चेयर भइसकेपछि अलिक केही मात्रामा उहाँलाई होइन यसो हेन्डल गर्न बाहिरको हावा।
एक साइड चाहिँ उहाँको चल्दैछ, एक साइड चाहिँ ठप्पै बसेको छ, एक साइड चल्दैको अवस्थामा चाहिँ यस्तो व्हिलचेयरहरू भयो भने
हजुर एक साइड यो देब्रे खुट्टा र देब्रे हात, दाहिने चाहिँ पुरै चल्दैन अरे होइन?
पुरै चल्दैन। अनि त्यही भएर घाउ पनि भइसकेको छ, धेरै बेसी सुत्दा 6-7 महिना सुत्नु भनेको त ठुलो कुरो हो नि त।
ए ठुलो धेरै हो नि त, त्यो घाउ पनि भइसकेको छ।
अनि त्यही घाउ पनि यस्तो यस्तोमा त धेरै सुतेर त्यस्तो भइसकेको छ, पुरै बाम्बिसकेको छ। अनि त्यस्तो
ओहो, ठिकै छ। अब कसैले यो भिडियो हेरेर सायद व्हिलचेयर पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले ठुलो आश राखेँ होइन। तपाईँ के भन्न चाहनुहुन्छ? हजुर
मैले चाहिँ अब उहाँलाई अहिलेसम्मको सबैको आर्थिक सहयोगबाट चाहिँ उपचार भइराखे पनि अहिले उहाँलाई थप उपचार गर्नुपर्ने भएको छ।
हजुर हजुर
त्यो भएको हुनाले उहाँलाई चाहिँ अब एउटा चाहिँ फिजियोथेरापी भन्ने हस्पिटल चाहिँ तपाईँ अब त्यहाँसम्म चाहिँ यदि आर्थिक सहयोग के अरे आर्थिक भएदेखि त्यहाँसम्म पुऱ्याएर चाहिँ थप उपचार गर्न सकिन्थ्यो भन्ने सोच चाहिँ राखेको हो मैले।
हजुर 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 हजुर। हस्, धेरैभन्दा धेरै धन्यवाद सबैजना यहाँका स्थानीयवासीलाई।
रुक्कै अपरेसन गरेको मान्छे मुटुको भुवालाई चिन्ला जस्तो हुन्छ। कतिपय मोबाइलमा लाउने पैसा पनि हुँदैन थियो कति बेला। एक तालीमा भाइले लगाइदिएको मलाई
मोबाइलमा हाल पनि पैसा रिचार्ज पनि छैन
छैन,
म हालिदिन्छु कहिलेकाहीँ।
भाइले लगाइदिएको मलाई
त्याग्नुलाई।
हो।
यो नाम्लो थियो, यसमा चाहिँ नाम्लो थियो।
मैले भन्न नसकेँ। दाउरा बोट्ने नाम बरियो जति बालेर
यो तपाईँको डोरी प्राण त्याग्न खोज्नुभयो, दुईचोटि गर्नु।
दुई ताली भइसक्यो
यो यत्रो औषधि तपाईँको, यो चाहिँ यो तपाईँको औषधि, बुवाको औषधि अर्कै छ,
मेरो औषधि। नसाले काम गर्दैन, बुवाको अर्कै छ नि। यति गर्दाखेरि नि मलाई गाली लागेर अब म मेरो केही मलाई साथ सहयोग कहीँबाट नहुने र त अब मैले के गर्नु, बरु मैले मऱ्यो भने नि जेसुकै होस् भनेर, जेसुकै होस् यही घर बेच्छन् यही घर लिन्छन् सबैले साहुले भनेर मैले सोचेको थिएँ।
तर सोचे जस्तो भएन होइन, हुँदैन नि त आमा
हजुर हामी छौँ, भाइहरूले हामी छौँ, नहतालिनु नहतालिनु, हामी गर्छौँ, हामी छौँ, हामीले केही न केही गर्दैछौँ, नहतालिनु दिदी भनेर राजनले सम्झाएको सम्झाइ गरेर अरूहरूले सम्झाएर अनि मैले यस्तो गरेको हो। नसाले काम नगरेर यहाँ यत्रो पोका छ, नसाले पोको परेर घाँटी यहाँ किलकिले यस्तो छ, दबाई खाँदा खाँदा यतातिर यस्तो भइरहेछ, एक्लै बस्छु।
तपाईँको। दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको लाल बजारमा छु, जहाँ चाहिँ एकजना आमा तपाईँले देखिराख्नु भएको छ। ती आमा एक्लै छिन् र उनको साथमा उहाँको श्रीमान छ, तर श्रीमानको अवस्था एकदमै डरलाग्दो छ। श्रीमान न हिँड्न सक्छ, न बोल्न सक्छ, न खान नै सक्छ, सबै कुरो खुवाउनुपर्छ। अर्को कुरो घरमा न खानेकुरा छ, खानेकुरा पनि छैन। ती बिरामीलाई खुवाउनु पर्ने चिजहरू, खुवाउनु पर्ने फलफुलहरू हुन्छ, त्यो केही पनि छैन। खाना खानको लागि चामल शुद्ध छैन, चामल पनि यहाँका छिमेकीहरूले दिनुभएको रहेछ। 2 केजी जति एउटा ड्रममा देखेँ, एउटा खाली भाँडोमा हिजो पकाएको खानाको सिता मात्रै रहेको एउटा खाली भाँडो देखेको छु। योभन्दा दुःख लाग्दो कुरोहरू के हुन सक्छ? र उहाँको श्रीमानलाई सम्भव भए उपचार एकदमै जरुरी छ र त्योभन्दा तत्काल उहाँको शरीरमा घाउ चोट आइसकेको कुरा उहाँले भन्नुभयो होइन, भोलि गएर त्यो किरा पर्न सक्छ होइन, किराहरू निस्किन सक्छ र तत्काल एउटा हजुर एउटा व्हिल चेयर भइदिए होइन, उहाँ यसो बाहिर यसो हिँडुल भए।
आइसकेको छ, बेसी किरा पर्न सक्नुहुन्छ, बेसी सुतेर त्यस्तो भइसकेको छ। बाहिर के अरे हिँड्न सक्नुहुन्थ्यो होला भन्ने हाम्रो चाहिँ त्यो छ। अब सकेसम्म जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ सबैले अब सहयोग गरिदिनु हुने भन्ने आशा राख्दैछौँ हामी पनि।
हजुर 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 हजुर।
छिमेकी भएको नाताले अर्को कुरो हामी नाता पनि हो, मेरो दिदी भेना हो,
अब यहाँ छरछिमेकीले त अब सक्ने सहयोग त पहिला पनि गर्नुभएको रहेछ होइन।
गरिरहनु भएको छ, गरिरहेको छ।
अब एक दिन पो गर्छ त सहयोग, 2 दिन गर्छ, सधैँ त सहयोग गरेर त सम्भव छैन।
हजुर हजुर हजुर, सक्दैन सक्दैन। अनि त्यही भएको कारणले चाहिँ उहाँहरूलाई सबैले जति पनि यो मिडिया हेर्ने नेपाल अधिराज्यभरिमा जसले हुन्छ साथ सहयोग गरिदिनु हुन भन्ने मेरो विनम्र अनुरोध छ।
हजुर हजुर। पक्कै पनि उहाँको सहयोग कसैले गरेको खण्डमा हामी सहयोग लिएर फेरि पनि यहाँ उदयपुरको यो लाल बजारमा आउनेछौँ आमा बुवालाई भेट्नको लागि। सम्भव भए व्हिल चेयर ल्याएर बुवालाई बसाएर हामी हिँडाको भिडियो पनि हजुरहरूमाझ राख्नेछौँ भन्दै बिदा हुन चाहेँ। हस्त, नमस्ते।